नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता र दुर्गा भवानी माताले सदा हजुरहरूको कल्याण र रक्षा गरून्। र म आजको विशेष श्रृङ्खलामा नरियलसँग सम्बन्धित यो 9 दिनभित्र अबको नवरात्रि आज द्वितीय दिन चलिरहेको छ, भोलि तृतीय, चतुर्थ, पञ्चम, षष्ठम, सप्तम, अष्टम र नवम, यी 9 दिनभित्रमा यही नवरात्रिभित्रमा हजुरहरूले सके पनि नसके पनि कुनै पनि दिन नवरात्रिभित्रमा एउटा मात्रै काम गर्नुहोस्। तपाईँले 9वटा नरियल लिनुहोला र 9वटा नरियल कस्तो खाले नरियल लिने? सुकेको नरियल लिने, सुकेको नरियल लिनुहोला, जटासिताको होइन, सुकेको नरियल लिनुहोला। र यसको केही विधिहरू बताउँदैछु। साक्षात् लक्ष्मी, सरस्वती, महा दुर्गा भवानी र सम्पूर्ण मा नवदुर्गाले तपाईँलाई आशीर्वाद प्रदान गर्नेछन्। ब्रह्मा, विष्णु, महेश्वर, थानीमानी देवी देवता, पूर्व पश्चिम उत्तर दक्षिण जलचर पृथ्वी पाताल आकाशमा रहनुभएका देवी देवताको कृपा प्राप्ति हुनेछ। वरुणदेव, वास्तुदेव, इन्द्रदेव, इष्टदेव, कुलदेव, मनसादेवी, थानीमानी देवी देवताहरू, तपाईँका कुल देवी देवताहरू, पितृ देवताहरूको पनि कृपा जीवन जीवन साथ पुस्ता रहनेछ। लेखेर राख्नुहोस्। मेरो नम्बर टिकटकको प्रोफाइलमा पनि छ, युट्युबको प्रोफाइलमा पनि छ। नभए मैले तपाईँलाई यही स्क्रिनमा रहेको नम्बरमा पनि तपाईँले मलाई कल गर्न सक्नुहुन्छ। यसबाहेक मेरो आफ्नो पर्सनालिटी डाइरेक्ट नम्बर छ 9840603325, लेखेर राख्नुहोस्। म यति विश्वाससँग भनेको छु कि म स्वयं माताको भक्त हो। यदि तपाईँले माताका लागि यो कार्य गर्नुभयो भने थोरै कठिन कार्य छ र सजिलो पनि छ। सजिलो माने सजिलो छ, कठिन माने कठिन छ। तपाईँ रोडपतिबाट करोडपति बनाउनु भएन भने माता दुर्गा भवानीको कृपाले, महालक्ष्मीको कृपाले, माता सरस्वतीको कृपाले तपाईँ बुद्धि विद्या प्रयोग गर्न सक्नुहुन्छ। मा दुर्गा भवानीका कारणले तपाईँका शत्रु रोग नाश हुनेछन्। महालक्ष्मीले तपाईँलाई धन प्रदान गर्नेछन्। कुबेर देवले तपाईँको धनको रक्षा गर्नेछन्। ब्रह्मा विष्णु महेश्वर माताको लागि तपाईँलाई नमन गर्नेछन्। तपाईँ यदि कार्य गर्नुहोस्, यो 9 दिनभित्रमा एक दिन भए पनि गर्नुहोस्। ऋण खोजेर पैसा छैन भने पनि गर्नुहोस्, पैसा छ भने पनि यो 1000-1200 रुपियाँको कुराले तपाईँ 1000को कामले 1000 हो बस, तपाईँको खर्च भनेको 1000 हो। 1000को खर्च गरेर करोडौँ रुपियाँ बन्नु भएन भने त म जिन्दगीमा भिडियो बनाउन छोडिदिन्छु। यदि तपाईँभित्र श्रद्धा भाव रहेछ, तपाईँसित भक्ति रहेछ, तपाईँले केही पुण्य आर्जन गर्नुभएको रहेछ, कुनै दिन राम्रो काम गर्नुभएछ र यदि माताप्रति तपाईँले, भगवती माताप्रति तपाईँले विश्वास गर्नुहुन्छ, स्वयं जगत जननी, स्वयं प्राकृतिक ब्रह्मा विष्णुकी पनि माता, हाम्रो संसारकी माता, हर जीव जीवमा वास गर्नुभएकी दुर्गा माता भवानीको यदि तपाईँले कृपा प्रदान गर्नु भएन भने म यो भिडियो बनाउन पनि छोडिदिनेछु। यदि मलाई विश्वास छ मातामाथि कि म साक्षात् माताको भक्त हो, हजुर पनि माताको भक्त हुनुहोला। म काम्ने फाम्ने, म काली, म चण्डी, म दुर्गा भन्ने मान्छे पनि होइन। यसमा समग्रमा यदि तपाईँ देश विदेशबाट हेर्नुभएको छ, देशमा पनि गर्न सक्नुहुन्छ, विदेशमा पनि गर्न सक्नुहुन्छ, विदेशमा बस्नेले पनि गर्न सक्नुहुन्छ। अति सजिलो कार्य। यदि अब हुन त विदेशमा ड्युटी जाने व्यक्तिलाई अलिकति गाह्रो होला, कठिन होला, यो छोड्न मिल्दैन। फेरि यो तपाईँले एक दिन भए पनि गर्नु सक्नुहुन्छ भने आजैबाट गर्नुहोस्। मैले यो भिडियो अलिकति पहिला राख्नु पर्ने हो। म यो नवरात्रिका कारणले नभ्याएर अलिकति क्षमाप्रति छु, मातासँग पनि क्षमाप्रति छु, किनकि माता भवानीले मलाई दिएको विधि हो। र यसमा महान गुरुहरूलाई पनि यो थाहा नहुन सक्छ र म सबैप्रति क्षमा छु, किनकि भिडियो मैले पहिले नवरात्रिभन्दा पहिला राख्नुपर्ने भिडियो थियो, त्यसमा मैले अलिकति पुऱ्याउन सकिनँ हजुरहरू माझमा। र मैले नवरात्रिको ढिलै भए पनि यो एक दिन भए पनि तपाईँ गर्नुभयो भने तपाईँको नाति छोरी पनाति अनेक क्षेत्रमा तपाईँको धन धान्य सुख शान्ति समृद्धि केही उपायहरू गरियो भने पैसासँग सम्बन्धित, रोगसँग सम्बन्धित तपाईँका लागि यदि तपाईँले पैसा टिक्दैन, पैसासँग सम्बन्धित समस्या छ, धनको कमाएको कमाइहरू तपाईँको टिक्दैन भने तपाईँले शुक्रबारको दिनमा बिहान नुहाई धुवाई गरेर रातो कपडा लगाएर लक्ष्मी पूजा गर्नुहोस्। अनि त्यसपछि चाहिँ लक्ष्मीलाई नरियल, कमलको फुल अनि सेतो कपडा, दही, सेतो मिठाई सबै तयार पारेर तपाईँले माता दुर्गा भवानीलाई नरियल अर्पण गर्नुहोस्। म पहिला के टिप्स भन्दैछु है, अनि तपाईँलाई त्यसको विधि सिकाउँछु। अनि त्यसपछि चाहिँ तपाईँले नरियललाई बेरेर कसैले नदेख्ने ठाउँमा, पैसा राख्ने ठाउँमा, काउन्टरमा राख्नुहोस्। यसो गर्दाखेरि तपाईँको सदा धनको बचत हुन्छ, राम्रो प्रतिफल आउँछ अनि धनसँग सम्बन्धित समस्याहरू हटेर जान्छन्। सधैँभरि लक्ष्मीको पूजा गर्ने। अनि कोही बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ, अनेक प्रकारका कष्ट छन्, बाधाहरू छन् भने कुनै पनि रोगले तपाईँलाई छोड्दैन। डाक्टरलाई देखाउनु भयो, एमआरआई, स्क्राई, सिटी स्क्यान के के हुनु म पनि जान्दिनँ भन्न, त्यति धेरै गराउँदा पनि तपाईँको लागि अमेरिका, अस्ट्रेलिया पुर्याउनु भयो होला, सायद तपाईँको सन्चो भएन भने अचानक त्यस्ता सङ्कटहरू आयो भने मङ्गलबार र शनिबारको दिन पारेर तपाईँले 21 पटक नरियल आफ्नो शिरमा बार गरेर तपाईँको लागि 21वटा नरियल लिएर परिवारलाई तपाईँको शिरमाथि घुमाएर त्यसलाई हनुमानजीलाई चढाउने, रातो वस्त्रमा हनुमानलाई चोला सिन्दुर चढाउने, अनि झन्डा चढाउने, हनुमान चालिसाको बजरङ्ग बाणको पाठ गर्ने। यसै गरी समग्रमा सबै रोगहरू नाश हुन्छ। त्यसको विधि विधान छ। यदि त्यस्तो रोगी हुनुहुन्छ, कोही विधवा एकदमै कष्टकार हुनुहुन्छ भने तपाईँको हात चल्दैन, खुट्टा चल्दैन, तपाईँ रोगबाट पीडित हुनुहुन्छ, औषधि खाएर काम गरेन भने तपाईँले साक्षात् मलाई भेट्न सक्नुहुन्छ है। त्यसको कोही तान्त्रिक विधिहरू हुन्छ, विधि विधानहरू हुन्छ, कुनै मन्त्रहरू हुन्छन्। सबै कुराहरू मैले यो भिडियो मार्फत तपाईँलाई प्रत्यक्ष रूपमा भन्न जान्दिनँ किनकि सक्दिनँ। अर्को कुरा, तपाईँलाई त्यस्तो समस्या छ भने आफैले पनि स्वयं प्रयोग गरेर तपाईँले आफ्नो शिरमा नरियल घुमाएर तपाईँले 3वटा नरियल अग्निमा हवन गर्न सक्नुहुन्छ, 3वटा नरियल पानीमा लगेर मङ्गलबारको दिनमा गर्नुभयो भने त उस व्यक्तिलाई धेरै राहत मिल्छ। अनि अर्को कुरा, नरियलले घर परिवारमा समस्या छ, तनाव छ, घर परिवारमा खुसी छैन, घर परिवारका खुसी खोसिएका छन् भने यदि तपाईँ त्यस्तो नकारात्मक प्रभाव तपाईँको घरमा बसेको छ भने, परिवारका सदस्य बिचमा प्रेम समाप्त भएको छ भने, प्रेम छैन, भाव छैन भनेदेखि तपाईँले कुनै पनि कागजमा तपाईँले नरियललाई लपेटेर बेरेर त्यसलाई चाहिँ आगोमा अग्निमा जलाइदिनु भयो भने तपाईँको कुना कुना काप्चामा, घर कुनामाहरूमा तपाईँले घुमाएर अनि नदीमा त्यसलाई चाहिँ बगाउनु भयो भने नकारात्मक ऊर्जाहरू हटेर जान्छ र घरमा खुसी, सुख, शान्ति, समृद्धिको वृद्धि हुन्छ। यसै गरी अब व्यापारमा प्रगति भएको छैन, व्यापारहरू रोकिएको हुन्छ, कतिजनाको त व्यापारमा कति ठुल्ठुला समस्याहरू आउँछन्। त्यस कारणले गर्दा निरन्तर तपाईँको लागि बिहिबार पहेँलो कपडामा नरियल बेरेर तपाईँले एउटा पवित्र धागो बेरेर त्यसलाई चाहिँ 1.5 पाप सेतो मिठाई राखेर भगवान विष्णुलाई मन्दिरमा गएर अर्पण गर्ने। भगवान विष्णुलाई अर्पण गरिसकेपछि नरियल चढाएपछि आफ्नो सबै समस्याहरू त्यसमा समाधान हुन्छन्। यो विधि तपाईँले गर्न सक्नुहुन्छ। यो एउटा वैदिक विधि हो। र यसै गरी नरियलले दोषहरू जस्तै ग्रह दोषहरू भएका व्यक्तिहरू, जस्तै कुण्डलीमा राहु केतुका दोषहरू छन्, त्यसलाई हटाउनका लागि शनिबारको दिनमा दुई भागमा काटेर त्यसमा चिनी भर्ने, त्यसपछि यसलाई एकान्त ठाउँमा लगेर गाडिदिनु भयो भने तपाईँको भुइँमा गाड्दा पनि कसैले नदेख्ने तरिकाले गाड्नुपर्छ। त्यसको विधि विधान छ, त्यो पनि त्यसले पनि तपाईँका अनि किराहरूले खाँदै जाँदा त्यसको दोष समाप्त हुन्छ, राहु केतुको दोषहरू समाप्त हुन्छ। अचानक तपाईँको सर्पदोष छ भने महान महान सर्पदोषहरू पनि तपाईँका छुटेर जान्छन्, कामहरू बन्छन् 100मा 100%। शनि दोष र पितृदोष छ भने नरियलबाट तपाईँले विधि गर्न सक्नुहुन्छ। नरियल यस्तो चिज हो, नरियलले पितृदोष, अगाध डरहरू, पीडितहरू तपाईँको शनिबारको दिनमा कालो कपडामा तपाईँले जटावाला नरियल, 100 ग्राम कालो तिल, 100 ग्राम उडारको दाल अनि केही काँटीहरू बेरेर तपाईँले पानीमा डुबाइदिने अनि त्यो पानीलाई चाहिँ तपाईँ त्यसपछि चाहिँ तपाईँ मन्दिरमा गएर हनुमान चालिसा या शनि चालिसाको पाठ गर्नाले लाभदायक हुन्छ, पितृदोष घट्छ र तपाईँको लागि वृद्धि हुन्छ, धन सुख शान्ति समृद्धिको वृद्धि हुन्छ, कामहरू बन्छन्। र यसै गरी अन्य तपाईँका केही अन्य समस्याहरू छन् भने पनि ती समस्याहरू समाधान हुन्छन्। अब नरियलको लागि मैले तपाईँलाई आज जुन विधि दिन आएको छु त्यो एकदमै शक्तिशाली विधि हो है, एकदमै शक्तिशाली विधि हो। त्यसको बारेमा बताउँदैछु हजुरलाई। पहिला सुख शान्ति समृद्धि भारतीय या नेपालको हाम्रो जो एकदम मान्यता यो धर्मलाई चाहिँ हामीले नरियललाई ठुलो महत्त्व दिन्छ। नरियल फोड्ने चढाउने चलन छन्, श्रीफल भनिन्छ, जहाँ प्रस्तुत गरिएको 10 केही चमत्कारी, त्यसका बारेमा बताउँछु। अनि मैले यो दियोको बारेमा बताउने छु हजुरहरूलाई। ऋण चुक्ता गर्नका लागि तपाईँले चमेलीको तेल लिने अनि नरियल लिने, नरियलमा एउटा स्वस्तिक चिन्ह बनाउने, केही भोगहरू लड्डुहरू तपाईँले गुड चना हनुमानजीको मन्दिरमा चढाउने, उहाँको चरण कमलमा राखिदिनाले ऋण मुक्त हुन्छ। मङ्गल स्तोत्रको पाठ गर्ने। शनिबारको बिहानै तपाईँले अनुष्ठान स्नान गरिसकेपछि तपाईँले आफ्नो लम्बाइ अनुसारको एउटा कालो धागो लिने अनि त्यसलाई चाहिँ आफ्नो नाप्ने अनि त्यसपछि त्यो नरियलमा बेर्ने। यसको पूजा गरिसकेपछि नदीमा लगेर पानीमा डुबाइदिने। यसले ऋणबाट व्यक्ति मुक्त हुन्छ। भगवानसँग प्रार्थना गर्ने। व्यापार व्यवसायमा यदि लगातार घाटा भइरहेको छ भने शनिबार र मङ्गलबारको दिन पारेर तपाईँले 1.25 किलो या 1.25 मिटर कपडा नरियलमा बेरेर तपाईँले पवित्र धागोले बाँडेर त्यसलाई 1.25 पाव मिठाई सहित कुनै नजिकको मन्दिरमा, राम मन्दिरमा लगेर अर्पण गर्ने कामना सहित तपाईँको पुरा हुन्छ। आर्थिक समस्या धन नटेकेको सम्बन्धमा नरियल तपाईँले आर्थिक समस्या जुनसुकै देवीको मन्दिरमा, लक्ष्मीनारायणको मन्दिरमा नरियल, गुलाबको फुल, कमलको माला र एक पाउ 1.25 पाउ जति मिटर कपडा र गुलाबी रङको अनि सेतो मिठाई अनि 1.25 किलो जति फेरि तपाईँले चमेलीको तेल, दही, मिठाई आदि पवित्र धागो अर्पण गरी लक्ष्मीलाई कपुरको धूप अनि घिउ आरती गरेर तपाईले कर्णधार स्तोत्रको पाठ जप गर्नुभयो भने तपाईका आर्थिक समस्याबाट मुक्ति पाउनुहुनेछ। कालसर्पदोष शनिदोषका लागि पनि यो अत्यन्त ठुलो विधि रहेको छ। यसमा चाहिँ तपाईले विभिन्न समस्याबाट छुटकारा पाउन सक्नुहुन्छ। 100 ग्राम कालो तिल, 100 ग्राम उडरको दाल, यसलाई चाहिँ तपाईले नरियल गरेर कपडामा बेर्नुभयो भने धेरै राम्रो हुन्छ। अब सफलताका लागि, रोगका लागि, स्थायी कामका लागि, हरेक समस्या छुटकारा पाउनका लागि, जीवनभर धनी रहनका लागि, गरिबी हटाउनका लागि केही विधिहरू छन्, त्यसका लागि तपाईले मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। आजको जुन विधि मैले विषयहरू लिएर आएको छु, यो विधि अत्यन्तै शक्तिशाली छ है त। तपाईले के गर्नुहोस् भनेदेखि यदि तपाईको कुनै पनि यो नवरात्रिमा गर्नै पर्ने, तपाईले 9वटा नारियल लिनुहोला, यसलाई काट्नुहोला यतिबाट। यो नरियल हो, जस्तै हामीले यो मानौँ, यो एउटा नरियल हो, नारियल हो है, सुकेको नारियल, सुकेको नारियल हो। यसलाई चाहिँ तपाईले यसरी काट्ने, यसरी काट्ने है, गोलो बनाएर काट्ने है। एकदमै हेर्नुहोला, यो अत्यन्तै शक्तिशाली विधि हो। भोलिबाटै, आज त अब ढिलो भयो मैले भन्दिनँ, भोलि तुरुन्तै लिएर आउनुहोस्। भोलि तेस्रो दिन हो, चन्द्रघण्टाको दिन हो। तपाईले 9वटा नरियल लिएर आउनुहोस्। 9वटा नरियलमा तपाईले यसलाई माथिबाट काट्नुहोस्, धेरै नकाट्नुहोस् है। ठ्याक्क तपाईले यहाँ ज्योति राख्ने मिल्ने गरेर, तेल भर्न मिल्ने गरेर यसमा चाहिँ तपाईले काट्नुहोस्। 9 दिनसम्ममा तपाईले यहाँ 9 9वटा ज्योति राख्नु होला, 9 9वटा ज्योति राख्नुहोस्। हेर्नुहोस् है, बुबा आमा गुरु पूजनीय भाइ बहिनी दाजु दिदी इष्टमित्र आफन्त, मेरा बुबा आमा जो पनि हुनुहुन्छ, हाम्रो एस्ट्रो दर्शन परिवार, हाम्रो टिकटक फ्यामिली, हाम्रो मार्गदर्शन जति पनि हुनुहुन्छ, म सबैलाई नमन गर्छु। किनभने यो विधि यस्तो विधि हो, स्वयं माताबाट प्राप्त गर्ने। तपाईँले यो यस्ता सुकेका 9वटा नरियल लिने, तपाईलाई जस्तो सुकै समस्या होस्, ऋण, रोग, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, प्रेम जीवन, वैवाहिक जीवन, घर परिवार, भूत प्रेत, इष्टदेव, अष्टनाग, यसै गरी कुल पितृका दोषहरू, अकालमा मरेकाहरू जति पनि छन् मानिसका जीवनमा धेरै दोषहरू छन्। यसका कारणले गर्दा यस्ता नरियल लिनुहोला। कुनै गुरुहरूले पनि गर्न सक्नुहुन्छ, गुरुहरू हुनुहुन्छ, गुरुहरूलाई पनि कति कुराहरू सबै यहाँ थाहा हुन्छ भन्ने होइन। म एउटा तान्त्रिक हिसाबले हजुरहरूलाई लिएर बताएको छु, तान्त्रिक वैदिक विषय हो। र यसमा तपाईले 9वटा नरियल लिनुहोस्, लेखेर राख्नु होला। मैले सुरुमै भनेको छु, मेरो नम्बर छ, स्क्रिनमा पनि छ, म आफ्नो पर्सनालिटी नम्बर तपाईँलाई दिएको छु। यस्तो 9वटा नरियल लिने, अनि तपाईँले रुईको ज्योति लिने र यसमा चाहिँ तपाईँले के गर्ने, माथिबाट काट्ने। अब तपाईँले दुर्गा थापना गर्नुभयो होला, कलश थापना गर्नुभएको होला, हजुरले के गर्नु पर्यो भने यी 9वटा नरियललाई सफा गर्ने, गङ्गाजलबाट धुनु होला पहिला, दुधबाट धुनु होला, अनि फेरि शुद्ध जलबाट धुनु होला, अनि शुद्ध कपडाले, सफा कपडाले पुछ्नु होला है। कपडा पुछिसकेपछि त्यो नरियलमा यताबाट स्वस्तिक चिन्ह बनाउनुहोस्, यताबाट चाहिँ एक साइडमा ओमको चिन्ह बनाउनुहोस् है। यसरी बनाउनु होला, ओम अनि स्वस्तिक, यी दुईटा चिन्ह बनाउनु होला। माथिबाट नरियलमा पुरा तेल भर्नु होला। नरियलमा तेल भरिसकेपछि तपाईहरूले गर्नुपर्ने के छ, यहाँ चाहिँ ज्योति बनाउनुहोस्। यसमा 9 9वटा ज्योति राख्ने है। दुर्गा माताको नाम लिएर शैलपुत्री, ब्रह्मचारिणी, तिथि चन्द्रघण्टा, चौथी कुष्माण्डा, पाँचवी स्कन्द माता, छठी कात्यायनी, सातवीं कालरात्रि, आठवीं महागौरी र नवमी सिद्धदात्री, नवै दुर्गाको नाम लिएर तपाईहरूले 9वटा 9वटा ज्योति सबै 9वटा नरियलमा राख्ने अनि तेल भर्ने र तपाईले सङ्कल्प गर्ने जुन काम छ। हेर्नुहोस् है, अब मैले तपाईलाई यो नरियल भयो, तपाईले एउटा भोजपत्र लिने। अब तपाईको विवाह भएको छैन, प्रेमको समस्या छ, प्रत्येक 9वटा समस्या तपाईले अरू होइन, मान्छेका सबभन्दा जटिल जटिल समस्या 9वटा समस्या तपाईले प्रत्येक नरियलमा भोजपत्रमा या भोजपत्र पाउनु भएन भने रातो या सेतो कागजमा लेखेर तपाईले यस नरियल मुनि माथिबाट दियो जल्छ, तलबाट तपाईले नरियल मुनि त्यो चिज कागजहरू लेखेर राख्ने है, लेखेर राख्ने अनि दियो बाल्दिने। जुन कामको लागि तपाईले अब पहिलो मेरो प्रेम जीवनमा सफल होस् भन्नुभयो होला, ब्रेकअप कहिल्यै नहोस् भन्ने चाहनुहुन्छ होला, पति पत्नी बिचमा यस्तो प्रेम होस् भन्न चाहनुहुन्छ होला, सङ्गीत क्षेत्रमा हुनुहुन्छ भने सङ्गीत क्षेत्रमा सधैँ राम्रो होस् भन्ने चाहनुहुन्छ, पैसा काम गर्दै हुनुहुन्छ पैसा करोडपति होस् भनेर चाहनुहुन्छ, अनि कसैलाई छोरा भएको छैन छोरा होस् भनेर, कसैले छोरी होस् भनेर, कसैले मेरो रोग कहिल्यै नलागोस्, अकालमा कहिल्यै घटना नघटोस्, म जीवनको करोडपति बनौँ, धनी बनौँ, म सबैको मेरो नाम दाम इज्जत चलोस्, म बुद्धिजीवी बनौँ, मलाई पढाइमा राम्रो होस्, छोराछोरीलाई राम्रो होस्, सन्तानलाई राम्रो होस् भनेर गर्ने धेरै व्यक्तिका धेरै धेरै समस्याहरू छन्। कसैलाई रोग निको होस् भनेर 9वटा नरियल मुनि 9वटै कागजमा लेखेर तपाईँले राख्नुहोस् र माथिबाट दियो बाल्नुहोस्। अनि त्यसपछि त्यहाँ चाहिँ तपाईँले दैनिक रूपमा ती 9वटा दियोमा शैलपुत्री, ब्रह्मचारिणी, तिथि चन्द्रघण्टा, चौथी कुष्माण्डा, पाँचवी स्कन्द, छठी कात्यायनी, सातवीं कालरात्रि, आठवीं महागौरी, नवमी सिद्धदात्री, नवदुर्गाका यसरी नाम लिएर तपाईँले यसरी दैनिक रूपमा 108 108 पूजा मन्त्र जप गर्नुहोस्। रुद्राक्षको मालाद्वारा, कमलको मालाद्वारा, अनि त्यसपछि तपाईँले मोतीको मालाद्वारा, चन्दनको मालाद्वारा, कुनैद्वारा पनि तपाईँले जप गर्नुहोस्। अनि त्यसपछि तपाईँको जो छ त्यो मनोकामनाका लागि मातासँग सङ्कल्प गर्नुहोस्।
तपाईको जीवन काया भक्ति र भाव हुनुपर्छ, शुद्धता हुनुपर्छ। फेरि हेर्नुहोस् है, तपाईँले त्यो त्यति गरिसकेपछि त्यो दियोलाई छोड्न मिल्दैन। तपाईँले एक दिन गर्नुहोस् या 9 दिन गर्नुहोस्, अब 9 दिन त छैन कि 7 दिन गर्नुहोस् या तपाईँले एक दिन गर्नुहोस्, तर अखण्ड दियो चाहिँ जति दिन जलाउनुहुन्छ अखण्ड दियो नवरात्रिभित्रमा जलाउनु पर्यो। तिनमा तेल सकिनु भएन। नवरात्रिको नवौँ दिनसम्म, नवमीसम्म तपाईँको त्यो दियो जल्नै पर्छ। तपाईँले नवमीकै दिनमा गर्नुहोस् या तपाईँले अष्टमीको दिनमा गर्नुहोस्, सप्तमीको दिनमा गर्नुहोस्, आजैबाट गर्नुहोस्। तपाईँले 9वटा नरिवल त्यसरी काटेर त्यसरी 9 9वटा ज्योति राखेर नवदुर्गाको सङ्कल्प गरी 9वटा दियो माताको फोटो अगाडि तपाईँले बाल्नुहोस्। दैनिक रूपमा फुलहरू चढाउनुहोस्, ती पुराना फुलहरूलाई पानीमा भगाउनुहोस्, ज्योति चेन्ज गर्नु पर्दैन, तिनीहरूलाई सार्दै सार्दै अलि लामो ज्योति हुन्छ त्यहीँ जलाउनुहोस्, तेल थप्दै जानुहोस्, अखण्ड दियो जलोस् ननिभोस्। र तपाईँले अनि 9 दिनको दिनमा अब ती नरिवलहरू के गर्ने त नि, अब नवमीको दिनपछि के गर्ने, त्यो नारियलहरूलाई है, त्यसलाई चाहिँ ती ज्योतिहरूलाई के गर्ने, अब त्यहाँ तेल बच्ला केही होला, तेल जल्यो भन्दा पुरै उ गर्ने, अनि तेल छ भनेदेखि अब त्यसलाई जल्न दिने, अनि नवमीको दिनमा त्यसलाई उ गरेर दशमीको दिनमा है, नवमीको दिनमा केही नगर्ने, दशमीको दिनमा त्यसलाई उठाएर तपाईँले कुनै शुद्ध पवित्र गङ्गा सेती आदि नदीहरूमा लगेर विसर्जन गर्ने। यति गर्नुभयो भने अनि माताको लागि सबै अनि 9 कन्या जोडेर हेर्नुहोस् है, तपाईँको काम हुनको लागि 9वटा कन्या जोडेर 9वटा कन्यालाई टिको लगाएर प्रसाद दिएर दक्षिणा दिएर 9 वर्षभन्दा तलका कन्याहरूलाई जोडेर उहाँलाई टन्न भोजन गराउने, सौभाग्यको सामान मिठाई चक्लेटहरू भेट गर्ने, कपडा एक एक जोडी दान गर्ने, अनि त्यसपछि उहाँको खुट्टा छोएर आशीर्वाद लिने, नवदुर्गा गर्दै 100मा 100% म यति हिम्मतसँग भनेको छु कि हजुर।